नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। देशमा चुनाव लागेको छ, उम्मेद्वारहरूको चटकले केही मनोरञ्जन केही आक्रोश पनि देखाइरहेको छ। मध्य प्रदेशका 29 लाख मतदाता र 32 सिटमा आँखा लगाएका दल र उम्मेद्वारहरूले मतदाता आकर्षित गर्न कहिलेकाहीँ आवश्यकताभन्दा बढी नै नाटक गरिरहेका छन्। मधेसको यो मत र सिट देखेपछि कोही मधेस पुत्र बनेका छन्, कोही मधेसी जनताका सच्चा दोस्त बनेका छन्, कोही मधेस बुझ्न झरेको बनेका छन्। सारमा यहाँ कोही मधेस पुत्र, मधेसीका साथी मधेस बुझ्न झरेका होइनन्। सबैलाई चाहिएको छ भोट, केवल भोट। रौतहट पुगेर अस्ति आम जनता पार्टीका उम्मेद्वार ऋषि धमला भद्रगोल शैलीको हिन्दीमा भाषण गरिरहेका थिए। उम्मेद्वार हुनेले यति चाहिँ थाहा पाउनुपर्छ कि मधेसमा सबैभन्दा बढी बोलिने भाषा मैथली हो। सकिन्छ भने मैथलीमा बोलेको राम्रो, सकिँदैन भने नेपालीमै बोले पनि चल्छ। यसै पनि मधेसी अनुहारको मान्छे देखेपछि इन्डियन जस्तो ठान्ने नेपालमा चलन छ। अनि पहाडबाट झरेर मधेस पुगेकाहरूले हिन्दीमा भाषण गर्दा त्यसको अर्थ के लाग्छ बुझ्नकै लागि त हिन्दी भाषा विशेष गरेर तामाङ मगर बस्तीमा पनि मानिसहरूले बुझ्छन्, तर तामाङ भाषा नजान्ने अर्को जातिको उम्मेद्वार त्यहाँ पुग्यो भने के उसले हिन्दीमा भाषण गर्छ त? यसकारण मधेसीहरूको आफ्नै भाषा छ, उनीहरूको विशिष्ट संस्कृति छ। यदि मधेसी जनताप्रति सच्चा सम्मान गर्ने हो भने उनीहरूको संस्कृति बुझेर सोही अनुरूप व्यवहार गर्नुपर्छ। मधेसी र इन्डियन उस्तै उस्तै हुन् भन्ने चाहिँ गरी उनीहरूका लागि हिन्दी बोलिदिए पनि हुन्छ भन्ने यदि कसैलाई लाग्छ भने कृपया उम्मेद्वारज्यूहरू आफ्नो सोच बदल्नुहोला। मैथली बाहुल्य क्षेत्रमा पुगेर खस भाषा बोल्नेले हिन्दीमा भाषण गर्ने कुरा मिल्दैन। यदि भाषण गर्नेलाई मैथली र नेपाली दुवै भाषा बोल्न आउँदैन भने सम्पर्क भाषाको रूपमा हिन्दी बोल्न सकिएला, तर कनेकुथी हिन्दी बोल्नुको यहाँ कुनै तुक देखिँदैन। मधेस र मधेसी जनताको समस्या के हो भनेर बुझ्न मधेसमै पुग्नुपर्ने पनि होइन। मधेसका किसानको खेतमा सिँचाइ छैन, मल छैन, सीमापारीबाट रासायनिक मल ल्याउनुपर्छ, राम्रो बिउ बिजन छैन। त्यहाँका किसानले उत्पादन गरेको कृषि उपजले भारतीय उत्पादनसँग प्रतिस्पर्धा गर्न सकेको छैन। पारीबाट बेरोकटोक कृषि उपज नेपाल भित्रिन दिइन्छ। त्यो कारणले मधेसका किसान चेप्टिएका छन्। त्यसमाथि लघुवित्त र सहकारी जस्ता कालहरूले मधेसी जनताको बिल्ली बाट पारेको छ। चिनी उद्योगीहरूले किसानलाई उखुको भुक्तानी दिँदैनन्, किसान उखुको भुक्तानी माग्दै काठमाडौँसम्म आउँछन् अनि भुक्तानी नदिने उद्योगी चाहिँ नेपाली काङ्ग्रेसका सांसद बन्छन्, अरू दलका चन्दादाता बन्छन्। अब भन्नुहोस् कि यस्तो छेपारे बेहोराले मधेस बुझिन्छ त? मधेसका विद्यालयमा पढाइ नाम गरेको कुनै जिनिस नै छैन। सरकारी विद्यालयको हालत यस्तो खराब छ कि त्यहाँ चिट चोर्न नपाउने हो भने अधिकांश विद्यार्थी फेल हुन्छन्। चिट चोर्ने चोराउने काममा शिक्षक, विद्यार्थी, अभिभावक, सञ्चालक सबै संलग्न हुन्छन्। किनभने वर्षभरि जसरी सिक्ने सिकाउने काम हुनुपर्छ त्यस्तो कहिले पनि हुँदैन। यो अवस्था कायम हुने हो भने अबको 50 वर्षसम्म पनि मधेसको हालत यही हुनेछ जस्तो अहिले छ। कम्तीमा अहिलेका बालबालिकालाई गुणस्तरीय शिक्षा दिन सकियो भने अबको 25 वर्षपछि मधेसमा रूपान्तरण देखिन थाल्छ। तर समाजलाई पछाडि राखिरहन शिक्षालाई नै बर्बाद पारिएको छ। यस्तो काम आफसे आफ वा परिवर्तन गर्न खोज्दा खोज्दै भएको होइन, नियोजित ढङ्गबाट गरिएको छ। शिक्षकलाई दलको झोला बोकाइएको छ, विद्यालय व्यवस्थापन समिति दलको कब्जामा छ, पहुँचवालाका गवार आफन्तलाई शिक्षक बनाइएको छ। अनि विद्यार्थीले सिक्ने भनेको ए फर आन्दोलन, बी फर भद्रगोल नै हो। आम रूपमा पुरै देश यस्तो समस्याबाट गुज्रिरहेको छ, मधेस पनि त्यस्तै समस्याबाट गुज्रिरहेको छ। फरक यति छ कि मधेसको पीडा विकराल छ। यही भयावह अवस्थाका कारण मधेस कहिले पनि सन्तुष्ट हुन नसकेको हो। कर्णालीको अवस्था मधेसको भन्दा भयावह छ, तर मधेसमा चाहिँ चटक गर्न कर्णाली कोही पुगेका छैनन्। किन त? किनभने कर्णालीका 10वटा जिल्लामा जम्मा 12 सिट छन्, मतदाता 10 लाख मात्रै छन्। मधेसका 8 जिल्लामै 32 सिट छ, मतदाता 29 लाख छन्। यही फरकले कर्णालीमा अहिले चटक छैन। कम्तीमा मधेसका जनताले उकालो ओह्रालो गर्नु पर्दैन, कच्ची नै भए पनि सडक छ, साइकलमा यात्रा गर्न सकिन्छ, बिरामी हुँदा सजिलै अस्पताल पुग्न सकिन्छ, मोटरको सुविधा छ। तर कर्णालीका गाउँ अनकन्टार छन्। यता फर्कियो भिर, उता फर्कियो खोलाको स्थिति छ। कर्णाली बुझ्न, कर्णाली पुत्र हुन कहिले पनि कोही पनि उम्मेद्वार हुम्ला जुम्ला डोल्पा पुग्दैनन्। डाँडाको टाकुरामा छाप्रो हालेर बसेका नेपाली र मधेसतिर खोलाको छेउमा ऐलानी जमिनमा छाप्रो हालेर बसेका मधेसका लागि गर्नुपर्ने काम धेरै थिए, गर्न सकिने काम तमाम थिए, नसकेर होइन, नगरेर केही पनि भएन।
भएको बजेटले नेताहरूलाई भ्यू टावर बनाउनु पर्ने भयो, सभाहल बनाउनु पर्ने भयो, आफ्नो निर्वाचन क्षेत्रमा बजेट खनाउनु पर्ने भयो, पुरै देशको विकासका लागि गर्नुपर्ने निकायमा आफ्ना भरौटे र कार्यकर्ताबाट भरिभराउ गर्नुपर्ने भयो, जनताका लागि खोलिएका निकायमा आफ्ना मान्छे राखेर त्यसलाई लुट्ने दोहन गर्ने साधन बनाउनु पर्ने भयो। यसकारण ती जनताका लागि यतिका वर्षसम्म केही गर्न सकिएन। न शिक्षामा केही फेरबदल भयो, न स्वास्थ्यमा कुनै फेरबदल आयो। जहाँ बढी मतदाता, जहाँ बढी सिट छन्, ठुला नेताहरूको ध्यान त्यतैतिर छ। हाम्रो देशमा सबैभन्दा गरिब जिल्ला अछाम हो, जहाँ 50% जनता गरिबीको रेखामुनि छन्। अछामका दुई निर्वाचन क्षेत्रबाट विगतमा भीम रावल, शेरबहादुर कुँवर, पुष्पबहादुर शाह, यज्ञबहादुर बोगटी आदिले चुनाव जिते। साँच्चै जनताको माया लागेको हो भने काङ्ग्रेस, एमाले, माओवादी, रासोपाका ठुला नेताहरू गरिब जनता भएको जिल्लामा जानुपर्ने थियो नि, होइन र? जित्ने ग्यारेन्टीवाला क्षेत्र खोज्दै प्रचण्ड रोल्पा पुगे, केपी ओलीसँग इगो साध्न बालेन झापा पुगे, धेरै क्षेत्र र मतदाता हेरेर गगन मधेस झरे, चुनाव जित्ने पक्कापक्की भएको ठाउँमा रवि बसे, सम्भवतः राष्ट्रपतिको ललिपपले बाबुरामले गोर्खा छाडे। आउनुहोस्, सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा बालेन शाह, हर्क साम्पाङ, महेश बस्नेत लगायतलाई निर्वाचन आयोगले स्पष्टीकरण सोधेको सन्दर्भबारेको रिपोर्ट प्रस्तुत गर्नेछौँ। यस्तो स्पष्टीकरणले उम्मेदवारहरूलाई कुनै प्रभाव पार्छ कि अथवा यो स्पष्टीकरण दिएपछि झारो टार्ने काम मात्रै पुरा हुन्छ त, त्यो रिपोर्ट मार्फत देखाउनेछौँ। यस्तै रुकुम पूर्वमा प्रचण्डलाई हराउने रणनीतिसहित प्रगतिशील लोकतान्त्रिक पार्टीलाई एमाले साथ दिने प्रसङ्गसहितको रिपोर्ट पनि देखाउनेछौँ। दुई पार्टी बीचको तालमेलले प्रचण्ड नै सङ्कटमा पर्ने सक्ने देखिएको पनि छ। यसबारेको रिपोर्ट देखाउनेछौँ र थप संवाद पनि गर्नेछौँ। सरस्वती पूजाको दिन विद्यालयमा एक शिक्षकमाथि विभेद भएको प्रसङ्गसहितको रिपोर्ट पनि छ। यो घटना कञ्चनपुरको विषय हो, के भएको थियो त्यो रिपोर्ट मार्फत दर्शकहरूलाई देखाउनेछौँ। त्यस्तै ओखलढुङ्गाको सिसङ्गुगढीमा एक दम्पतिको ज्यान लिइएको रहस्यमय घटनाबारेको रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। यसबाहेक तपाईँ दर्शकहरूसँग प्रत्यक्ष संवादमा जोडिनेछौँ। आफ्ना समस्या र गुनासा राख्नको लागि तपाईँले हाम्रो कार्यक्रममा सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 टेलिभिजनको स्क्रिनमा कार्यक्रम अवधिभर डिस्प्ले हुन्छ। तपाईँले आफ्नो समस्या गुनासा राख्नको लागि कार्यक्रम अवधिभर हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस्, ढिलो नगरिकन कार्यक्रमको सुरुवात गरौँ स्लाभिका आइभीएफ ताली र गालीको भोटिङ पोलबाट।
ताली वा गालीका साथमा आफ्नै पीजीटी ल्याब भएको नेपालकै एक मात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu.
यसअघि हामीले सोधेको प्रश्न थियो, फागुन 21 को निर्वाचनका लागि केही क्षेत्रमा नेकपा एमाले र प्रगतिशील लोकतान्त्रिक पार्टीबीच चुनावी गठबन्धन भएको छ। यस्तो गठबन्धन अन्य बीच पनि हुँदै जाला? जान्छ भन्नेले तालीमा र जाँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 70%ले तालीमा र 30%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यस्तो गठबन्धन अन्य बीच पनि हुँदै जान्छ भन्नेमा बढी मत परेको छ। तालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। नेपाली कम्युनिस्ट पार्टीका नेता वामदेव गौतमले आगामी निर्वाचनमा आफ्नो पार्टीले बहुमत ल्याउने दावी गरेका छन्। नेता गौतमको यो दावीलाई मनोरञ्जनात्मक मानिदिनु उपयुक्त हुन्छ? हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। अब आजको पहिलो विषय, निर्वाचन आचार संहिता 2082मा सामाजिक सञ्जालबाट निर्वाचनलाई प्रभाव पार्ने उद्देश्यले कसैलाई होच्याउने, दुष्प्रचार गर्ने, भ्रामक सूचना सम्प्रेषण गर्ने, अपमान गर्ने जस्ता काम कसैले पनि गर्नु हुँदैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको फेसबुक स्ट्याटसमा बालेन शाहले लेखेका थिए, 76 जना बच्चाको हत्यारा र उसको मतियारसँग एउटै मञ्चमा उभिनु भनेको म पनि त्यसमा रहेको बुझिनेछ। यो शब्दप्रति आपत्ति जनाउँदै सम्भवतः नेकपा एमालेका कार्यकर्ताले बालेन विरुद्ध निर्वाचन आयोगमा उजुरी दिए। आयोगका कानुन अधिकृत मोहनराज जोशीले मङ्गलबार बालेनका लागि पत्र काट्दै सोधेका छन्, त्यो प्रतिक्रिया तपाईँको हो कि होइन? यस्तो प्रतिक्रिया आचार संहिता प्रतिकूल हुन्छ कि हुँदैन? यसबारे स्पष्टीकरण दिनुहोला। स्पष्टीकरण महेश बस्नेत, हर्क साम्पाङलाई पनि सोधिएको छ। यस्तो स्पष्टीकरणले उम्मेदवारहरूलाई कुनै प्रभाव पार्छ कि स्पष्टीकरण दिएपछि झारो टार्ने काम पुरा हुन्छ त? हेरौँ यो विशेष रिपोर्टमा।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीका रूपमा दलहरूले अघि सारेका नेताहरूलाई एउटै मञ्चमा राखेर पब्लिक डिबेट गराउने प्रयासप्रति समर्थन जनाउँदै लेखिएको फेसबुक स्ट्याटसमा प्रतिक्रिया दिँदै राजसभाबाट प्रधानमन्त्रीका रूपमा अघि सारिएका बालेन्द्र शाहले लेखेको प्रतिक्रियामा निर्वाचन आयोग समेत प्रवेश गरेको छ। बालेन्द्र शाहको प्रतिक्रिया निर्वाचन आचार संहिता 2082 विपरीत रहेको ठान्दै आयोगका कानुन अधिकृत मोहनराज जोशीले मंगलबार बालेनलाई सोधेका दुई प्रश्न यस्ता छन्। ओलीको स्ट्याटसमा दिइएको प्रतिक्रिया तपाईँको हो कि होइन? आफूसँग निर्वाचनमा प्रतिस्पर्धी रहेका व्यक्तिले राखेको स्ट्याटसका सम्बन्धमा निजले नै खास घटनामा दोषी रहेको भनी करार गर्ने विषय निर्वाचन आचार संहिता 2082 को दफा 4 को ठको प्रतिकूल हुन्छ वा हुँदैन? आयोगले यी प्रश्न सोध्नुको कारण बनेको छ बालेनको यो प्रतिक्रिया। एमाले अध्यक्ष ओलीको स्ट्याटसमा बालेनले 76 जना बच्चाको हत्यारा र उसको मतियारसँग एउटै मञ्चमा उभिनु भनेको म पनि त्यसमा रहेको बुझिनेछ भनेका थिए। यो शब्दलाई आयोगले ओलीलाई हत्यारा करार गरेको ठानेर स्पष्टीकरण सोधेको हो। निर्वाचन आचार संहिता 2082 को दफा 4 को खण्ड ठमा सामाजिक सञ्जालबाट कसैलाई पनि होच्याउने, अपमान गर्ने, कसै विरुद्ध हेट स्पिच दिन नहुने उल्लेख छ। खण्ड ठमा लेखिएको विवरण यस्तो छ। सामाजिक सञ्जालमा निर्वाचनलाई प्रभाव पार्ने उद्देश्यले होच्याउने, दुष्प्रचार गर्ने, भ्रामक सूचना सम्प्रेषण गर्ने, अपमान गर्ने, द्वेषपूर्ण भाषण जस्ता भ्रामक टीका टिप्पणी गर्ने वा गराउन नहुने। केही विश्लेषकहरूले जेनजी घटनाका सम्बन्धमा भएका घटनाको जाँचबुझ गर्न सरकारले आयोग गठन गरिसकेको, आयोगले अनुसन्धान पनि गरिरहेको अवस्थामा आयोगको रिपोर्ट अघि नै बालेनले ओली र प्रधानमन्त्रीका रूपमा अघि सारिएका अर्का उम्मेद्वार गगन थापालाई हत्यारा एवं हत्याराका मतियार भनेर करार गर्नु उपयुक्त नभएको प्रतिक्रिया दिएका छन्। तर बालेनका समर्थकहरूले भने ओलीलाई सही जवाब फर्काएको भनेर प्रशंसा गरेका छन्। बालेनलाई सोधेको यो आचार संहिता सम्बन्धी स्पष्टीकरण हो। निर्वाचन सम्बन्धी कसुरजन्य विषयका रूपमा भने यसलाई हेरिएको छैन। निर्वाचन सम्बन्धी कसुरकै अभियोग लाग्नेलाई जरिवाना वा उम्मेदवारी रद्द समेत हुन सक्छ। तर आचार संहिता उल्लङ्घनको विषयमा सामान्यतया कठोर सजायको प्रावधान देखिँदैन। दफा 31 को खण्ड खमा कसैले आचार संहिता उल्लङ्घन गरेको पाइएमा आचार संहिताको पालनाका लागि राजनैतिक दल, उम्मेद्वार, निकाय, पदाधिकारी, आम सञ्चार माध्यम, गैर सरकारी संस्था, पर्यवेक्षक तथा व्यक्तिलाई आवश्यक निर्देशन दिने भन्ने लेखेको छ। अर्थात् यस्ता विषयमा आयोगले फेरि यस्तो कार्य नगर्नु भन्न वा बालेनको हकमा फेसबुकको प्रतिक्रिया मेटाउनु भन्ने निर्देशन दिन सक्छ। यसका बावजुद निर्वाचन आचार संहिता 2082 कै दफा 48 मा भने आचार संहिता उल्लङ्घन गरेमा आयोगले निर्वाचन आयोग ऐन 2073 बमोजिम 1 लाख रुपियाँसम्म जरिवाना, उम्मेदवारी रद्द समेत गर्न सक्छ। अन्य निर्वाचन कसुर देखिँदा निर्वाचन कसुर तथा सजाय ऐन 2073 बमोजिम थप कारवाही गर्न सक्ने पनि उल्लेख छ। बालेनलाई झैँ आयोगले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई निर्वाचनमा बालबालिकाको दुरुपयोग गरेको, एमालेका उम्मेद्वार महेश बस्नेतले बालेनले मधेसका मान्छेलाई होच्याएर छौरा भन्ने शब्दको अर्थ नबुझी गलत अर्थ लगाएर भ्रम गरेको, महेश बस्नेतकै क्षेत्रमा उम्मेदवारी दिएकी जानुका पाठक शोभाले घृणाजन्य अभिव्यक्ति दिएको भनेर पनि निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ।
दर्शकहरू, हामीले रिपोर्टमा देखाएका पात्रहरू बाहेक अन्य उम्मेदवारलाई पनि निर्वाचन आयोगमा हुजुरी परेको छ, जसले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्ने किसिमको आरोप रहेको छ। त्यसबाट बालेन शाह पनि अछुतो छैनन्, हर्क साम्पाङ, महेश बस्नेत लगायतका उम्मेदवारहरू कोही पनि अछुतो रहन सकेका छैनन्। खैर, यिनै सन्दर्भमा हामी थप संवाद गर्छौँ र फागुन 21 को निर्वाचनका सम्बन्धमा थप विश्लेषणात्मक संवाद पनि गर्छौँ र यसका लागि आज हामीले राजनैतिक विश्लेषक, इतिहासविद प्राध्यापक डाक्टर सुरेन्द्र केसीलाई टेलिफोन सम्पर्कमा जोडेका छौँ। डाक्टर साहब, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
ल, धन्यवाद।
अब चुनाव नजिकै छ, नयाँ पुराना सबै खाले दल र तिनका उम्मेदवारले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भनेर आयोगले स्पष्टीकरण पनि लिन थालेको छ। चर्चा र आकर्षणको केन्द्रमा रहेका बालेन्द्र शाहसँग पनि आयोगले प्रश्न सोधेको छ। यो नयाँहरूमा जनताको आकर्षण त देखियो, तर युवा जोसले होस चाहिँ अलिक पुर्याउँदैन कि के हो डाक्टर साहब? तपाईँको बुझाइ कस्तो छ?
अब यो नेपालमा दण्डहीनता छ, अब कानुन काहीँ पनि लाग्दैन, जसले जे गरे पनि हुन्छ भन्ने छ।
हजुर।
निर्वाचन आयुक्त को हुन्छन्, अख्तियारमा प्रमुख को हुन्छ, प्रहरीले कस्तो काम गर्छ भन्ने कुरा सबैलाई थाहा छ। त्यसपछि यो दण्डहीनताले गर्दा यस्तो भएको हो, यसले केही पनि फरक पार्दैन, चलिरहन्छ यस्तै कुरा।
अब विशेष गरेर अहिले रासोपाप्रति एक प्रकारको क्रेज देखिएको छ, तर रासोपाले यो क्रेजलाई व्यवस्थापन गर्न अलिक सकिरहेको छैन कि जस्तो पनि लागिरहेको छ। केही न केही यहाँ मिसिङ भइरहेको जस्तो लाग्छ। तपाईँको विश्लेषणमा रासोपाले आफूलाई सही ढङ्गले सम्हालिरहेको छ त?
अब यो सम्हाल्ने कुरा त अर्को हो, बाढी हो, बाढीमा सम्हाल्नै पर्दैन, आफै भइहाल्छ।
हजुर।
क्रेजको कुरा पनि बुझाइमा रहेको त्रुटि हो। यो रासोपाप्रतिको क्रेज होइन, यो अन्य दलहरूप्रतिको वितृष्णा मात्रै हो। त्यसकारण यो एउटा यो के भन्ने यसलाई। अब यो अनास्थाले चाहिँ जहिल्यै पनि, मैले एउटा कोटेसन नै बनाएको छु, अयोग्यताले अनास्था जन्माउँछ, अनास्थाले अराजकता ल्याउँछ र अराजकता नै आतङ्कमा रूपान्तरित हुन्छ भनेको छु।
हजुर,
अब यो श्रृङ्खला मात्रै हो। क्रेज भन्ने के के भन्ने कुरा चाहिँ खालि त्यो पत्रकारिताको बाध्यता होला, पत्रकारिताको भाषा होला, त्योसँग क्रेजले त केही पनि बिगार्दैन नि। अब बालेन शाह यहाँबाट झापा गए क्रेज भन्छन्, अब आफ्नै रौतहटबाट, आफ्नो कर्मक्षेत्र काठमाडौँबाट आफूलाई उभ्याए त भइहाल्छन्। यो त चाहिँ जोरी खोज्ने, यो द्वन्द्व बढाउने, यो जबरजस्ती परिवेश एउटा खडा गर्ने वा चुनावै बिथोल्ने हिसाब हो कि यो प्रतिशोध खालको, यो त कुनै लोकतन्त्रको संस्कार पनि होइन, यो क्रेज पनि होइन। यो मैले देख्दा लोकतन्त्रै भान्ने कुरा हो, देशै बिगार्ने कुरा हो।
झापा 5 मात्र होइन नि, बालेन शाहले अहिले जहाँ पाइला टेकिरहेका छन् त्यहीँ तपाईँले भिड देख्नु भएको छ नि, उनका समर्थकहरूको त्यो लहर देखिरहनु भएको छ नि तपाईँले, त्यसलाई कसरी बुझ्नु?
अब त्यो प्रश्न मलाई बारम्बार सोध्छन्, त्योभन्दा ठुलो भिड त राजा ज्ञानेन्द्रको जनकपुरमा भएको थियो भनेर सुन्थेँ मैले फेरि।
हजुर,
अब दुर्गा प्रसाईको भिड पनि सानो हुँदैन, आफ्ना मान्छेहरू आएर जय जयकार गर्नुलाई के ठुलो कुरा ठान्ने, लोकतन्त्रमा यस्तो भइरहन्छ। अब राजा ज्ञानेन्द्रका पालामा 60-61 सालतिर माओवादीले 7 दिनै नेपाल बन्द गर्दाखेरि धनकुटादेखि विराटनगरसम्म मान्छेको लर्को थियो, नारायणहिटीदेखि पाटन ढोकासम्म मान्छेका लर्का थिए। यस्तो त भइ नै रहन्छ, यो कुनै ठुलो कुरा होइन, चलिरहन्छ यस्तो कुरा।
ठिक छ। अब डाक्टर साहब, जस्तो एमाले, काङ्ग्रेस, रासोपाले आगामी प्रधानमन्त्रीका रूपमा एक एक नेतालाई अघि सारेका छन्, केपी ओली, गगन थापा, बालेन शाहलाई जसरी अघि सारिएको छ, यो शैली कति ठिक छ, यो शैली कति परिपक्व र सही छ तपाईँको विचारमा?
अब त्योभन्दा पनि हामी पदमा केन्द्रित भयौँ, व्यक्तिमा केन्द्रित भयौँ, पद मात्रै विषय हो भने जस्तो गऱ्यौँ, यो प्रथम दृष्टिमै त्रुटियुक्त छ।
हजुर,
अहिले चाहिँ कोसँग के एजेन्डा, कसको चुनाव घोषणापत्रले के भन्यो, मुलुकमा कल कारखाना खोल्ने कार्यक्रम कसले ल्यायो, कृषिको व्यवसायीकरण, कृषि उपजको व्यवसायीकरणको नीति कसले ल्यायो, कृषकहरूले समयमा मलखाद पाउने नीति कसले ल्यायो, तराईका उखु कृषकहरूले समयमा भुक्तानी पाउने हुन् कि होइनन्, रोजगारी बढ्ने हो कि होइन, यस्तो कुरामा डिबेट गर्नुपर्नेमा को मन्त्री हुने, को प्रधान, कुन चाहिँ लठुवा मन्त्री भएर प्रधानमन्त्री भएर के भएको छ यो देशमा? र हामी अहिले पनि यही कुरालाई केन्द्र बनाएर यो बहस गरिरहेछौँ। मलाई टिस पनि लाग्छ, म छक्क पनि पर्छु। त्यस कारणले यो चाहिँ विषयान्तर गर्ने, व्यक्तिवादी, व्यक्तिलाई प्राथमिकता दिने, प्राथमिकता राख्ने र मुलुकलाई अन्यल र अस्तव्यस्तता पारेर सिद्ध्याउने खेल हो भनेको छु मैले।
हजुर,
अब को प्रधानमन्त्री को उप प्रधानमन्त्री त्यसलाई त मैले विषय नै ठानेको छैन।
ठिक छ। अब रवि लामिछाने जसरी जेलबाट मुक्त भए, उनी मुक्त हुने बित्तिकै उनले निर्वाचनको माहौल नै सृजना गरेको देखियो। अहिले फेरि बालेनले देश दौडा सुरु गरेपछि रवि ओझेलमा परे जस्तो पनि लाग्छ। अरू पार्टीमा चाहिँ रासोपामा व्यक्तित्वको यो टकराव हुने सम्भावना कति देख्नुहुन्छ तपाईँ?
अब रवि लामिछाने बाहिर आएर माहौल बदले भन्ने कुरा सत्य हो। यो निर्वाचनमयतिर माहौल बनाए कि आफ्नो माहौल बनाए त्यो चाहिँ डिबेटको विषय भयो।
हजुर
अब सबै दलहरूभित्र यस्ता अन्तर सङ्घर्षहरू त छँदैछन्। अघि पनि मैले भने व्यक्तिमा पदमा विषय केन्द्रित हुने बित्तिकै योभन्दा अर्को हुने कुरै थिएन। अब रवि लामिछाने चाहिँ मुद्दाको चाङमा भएको हुनाले र अदालती एउटा प्रक्रिया चालु रहेको हुनाले उनले चाहिँ बालेन शाहलाई आफ्नो दायित्व सुम्पिएर आफू आजबाट त अस्पतालमा सुतेको भनेर पनि मैले सुनिरहेको छु। न अब यो विषय गम्भीर भएर उनी अस्पतालतिर छिरेका हुन्। अब जे होस्, रवि लामिछाने निकै नै चर्चामा आएका व्यक्ति हुन्। त्यत्रो चर्चामा आएको व्यक्तिको पछाडि मुद्दाको यत्रो फाइलको पोको टाँसिनु चाहिँ मैले देख्दा नमिल्ने कुरा हो।
हजुर।
उनले यो जसरी पनि व्यवस्थित गरेर यो विवादलाई यस रूपमा आउनबाट रोकेर राजनीतिमा अग्रसर भएको भए त्यो मलाई लाग्छ एउटा भरपर्दो विकल्प हुन्थ्यो, उनकै लागि पनि राम्रो हुन्थ्यो। अब म बुझ्दिनँ यस्तै कुरामा रवि लामिछाने पनि किन अलमली राखेका छन्, किन यस्तो अलमल भइरहेछ। अदालत पनि यस्तै कुरा गरिराखेको छ। अहिले महान्यायाधिवक्ताको कार्यालय यसलाई लिएर झन् चाहिँ विवादमा आएको तपाईँ देखिरहनु भएको छ। अब त ऊ पनि धरपकडतिर लागिरहेछ। यो त केपी ओलीले दुर्गा प्रसाईलाई धरपकड गरे जस्तो देखियो, किन यिनीहरू यस्तो हरकत गरेर हिँड्छन्, त्यो चाहिँ मैले एकदमै बुझिरहेको छैन।
अब डाक्टर साहब, केही विश्लेषकहरूले विशेष गरेर जनतामा बालेनको क्रेज छ तर राजनीतिक वृत्तमा चाहिँ गगन थापाको क्रेज छ भनेर भनिरहेका छन्, तपाईँको विश्लेषण के छ यसमा?
गगन थापाले चाहिँ युगान्तकारी काम गरेका छन्, पुरानो नेतृत्व भ्रष्ट नेतृत्वलाई एक मुक्का दिएका छन्, यो कुरा सत्य हो। यो सबै दलहरूले गर्नु पर्थ्यो। एमाले पनि केपी ओली आफै आउनुको सट्टा शङ्कर पोखरेल अथवा योगेश भट्टराईहरूलाई त्यहाँ ल्याइदिएको भए निकै राम्रो हुन्थ्यो। अब अघि पनि मैले भने यो रवि लामिछानेहरूले पनि आएका विवादहरूलाई राम्रोसँग सल्टाएर राजनीतिलाई स्वस्थ दिशा दिन सकेको भए अहिले युगको माग चाहिँ त्यही हो। अब गगन थापाले युगको मागलाई सम्बोधन गरेका छन् त त्यो युगको मागलाई सम्बोधन गरेका छन् र त्यो युगान्तकारी काम भएको छ। खास गरी काङ्ग्रेस पार्टीहरूको लागि नै भविष्यको काङ्ग्रेसी पङ्क्तिको लागि अत्यन्त राम्रो भएको छ भन्ने नै मलाई पनि लाग्छ। र नेविसङ्घको दस्ता, किनभने दलहरूको कार्यकर्ता उत्पादन गर्ने कारखाना भनेको चाहिँ नेविसङ्घ, अखिल विश्वविद्यालय शिक्षण संस्थाहरू हुन्।
हजुर
उनीहरूले शिक्षण संस्थाहरू त बर्बाद गरे, विनष्ट गरे, तर स्वयं आफूलाई चाहिँ अगाडि ल्याउन सके। त्यसरी आएका होनहार युवा नेताहरूकै टिम नेपाली काङ्ग्रेसको उच्च तहमा पुग्नु चाहिँ मैले लेख्दा निकै राम्रो कुरा हो। तर तिनले त्यसलाई व्यवस्थापन गर्न सक्छन् कि सक्दैनन् त्यो चाहिँ हेर्ने विषय भएको छ।
डाक्टर साहबले जस्तो अब गगन
अन्यथा गगन थापाले राम्रो,
थापाले युगान्तकारी परिवर्तन गरे भनेर तपाईँले भन्नुभयो, तर यसको लाभ चाहिँ सिङ्गो पार्टीले पाउँछ कि पाउँदैन वा अथवा चुनावमा अन्तर्घात भएर यो पार्टी हार्ने अवस्था बन्छ, के हुन्छ?
त्यो अर्को कुरा हो। तर त्यो जुन पुस्तान्तरण पुस्तान्तरण भनिरहेका थिए यहाँका मान्छेले, उनीहरूले पुस्तान्तरण मात्रै गरेका छन्।
हजुर।
मेरो चाहिँ कुरा के थियो भनेदेखि पुस्तान्तरण मात्रै यहाँको प्रश्न होइन, सोचान्तरण सहितको पुस्तान्तरण यहाँको प्रश्न हो मैले भनिआएको थिएँ। उनीहरूले पुस्तान्तरण गरेको चाहिँ देखियो, उनीहरूभित्र सोचान्तरण छ कि छैन भन्ने प्रश्न चाहिँ बाँकी नै छ। यदि सोचान्तरण सहित उनीहरूले पुस्तान्तरण गरेको भए तपाईँ ढुक्क हुनुहोस्, उनीहरूले परिवर्तन गर्छन् र त्यो सिङ्गो काङ्ग्रेसको लागि लाभदायक हुन्छ र अन्य दलहरूको लागि पनि एउटा सङ्केतात्मक विषय हुन्छ, निर्देशात्मक विषय हुन्छ। अब सोचान्तरण छैन, खालि पुस्तान्तरण मात्रै हो भनेदेखि त्यसले केही पनि फरक पार्दैन, जस्ताको तस्तै हुन्छ
तपाईँले एमालेको सन्दर्भ पनि उल्लेख गर्नुभयो, साङ्गठिक रूपमा चाहिँ नि एमाले निकै सशक्त, सबैभन्दा ठुलो वामपन्थी दल, कुनै समय लोकप्रियताको शिखरमा पुगेका अध्यक्ष केपी शर्मा ओली हुँदाहुँदै पनि अब यो पार्टीले चाहिँ नि अविश्वसनीय ढङ्गबाट पहिरोको सामना गर्नुपर्छ भन्ने खालको तर्क पनि सुनिँदैछ, तपाईँलाई त्यस्तो लाग्छ?
लाग्छ। किनभने अहिले समयको चाप र युगको माग भनेको छु मैले काङ्ग्रेस पार्टीको सन्दर्भमा, यो सबै दलहरूमा प्रयुक्त हो। बरु राप्रपाले चाहिँ विगत समयमै कमल थापालाई किनारा लगाएर त्यहाँ पुस्तान्तरणको सानो प्रक्रिया अगाडि बढाएको थियो। दुर्भाग्य त्यहाँ पनि पुस्तान्तरण मात्रै हुन सकेको, सोचान्तरण नभएको हुनाले तात्विक त्यसले फरक त पारेन, तर त्यो एउटा महत्त्वपूर्ण प्रश्न थियो, त्यसलाई गर्नै पर्थ्यो। त्यसपछि त्यो काम नेपाली काङ्ग्रेसले गर्यो। अब एमाले पनि यही गर्नु पर्थ्यो। दुर्भाग्य उसले यो नगरेपछि तपाईँ देखिरहनु भएको छ, बालेन शाह जस्तो एउटा फिट्टो व्यक्तिले झापामा गएर यिनीहरूलाई थरर बनाइदिनु भनेको तपाईँले एमालेको सङ्गठन छ कुनै के के छ भन्ने कुरा केही सान्दर्भिकता छैन।
हजुर
थियो होला इतिहासमा, उही मेरो बाले घिउ खाएका चाहिँ हात सुँघ्न भने जस्तो कुरा मात्रै हो।
हजुर
समय अनुसार सङ्गठनलाई व्यवस्थित गर्ने, खास गरी विचारले सङ्गठनलाई बाँध्ने कुरा भएन भने, त्यहाँभित्र योग्यता क्रम लागू भएन भने त्यो इतिहास मात्रै सधैँभरि भजाएर खान सकिँदैन। शेरबहादुरको हकमा पनि यही कुरा भयो, केपी ओलीको हकमा पनि यही कुरा हुन्छ, स्वयं कमल थापाको हकमा पनि यही कुरा भयो। मधेसवादी दलहरू त सकिगए, अर्को एउटा यही मधेसकै नाममा बरु बालेन शाह देखा पर्यो, यस्तो कुरा भइरहन्छ। किनभने सोचान्तरणमा नेपालका राजनीतिक दलहरू कहिले पनि गएनन्, आदर्शलाई उनीहरूले कहिले पनि समातेनन्, खालि को नेता हुने, को मन्त्री हुने, को मेयर हुने भन्ने कुरा मात्रै उनीहरूले गरे।
हजुर।
यसको दुष्परिणाम यही हुनु थियो, भइरहेको छ, हुने नै छ मैले लेख्दा भविष्यमा पनि।
अब अन्तिममा म एउटा अर्को सन्दर्भ पनि जोडिहाल्छु। नेपाली कम्युनिस्ट पार्टीका नेता वामदेव गौतमले चाहिँ नि आगामी निर्वाचनमा आफ्नो पार्टीले बहुमत ल्याउने भनेर दावी गरेका छन्। यो सिरियसली लिनुपर्ने कुरा हो कि यो मनोरञ्जनात्मक ढङ्गबाट लिनुपर्ने कुरा हो कि के हो त यो खास? यो दावीलाई कसरी लिने?
चुनावी ध्वाँसो राष्ट्रिय पार्टीको रूपमा वामदेवहरूको पार्टी आयो भने त्यही कुरा ठुलो हुन्छ।
हजुर
अब अन्यथा चाहिँ जे वामदेवले भनिरहेछन् त्यो ध्वाँसो, चुनावी ध्वाँसो, चुनावका बेला हारिन्छ, हामी त के हो यसो भन्यो भने त त्यो नेताको एउटा खुबी नै हुँदैन। त्यो एउटा नेताको खुबी पनि हो, कार्यकर्तालाई चाहिँ अलिकति आबद्ध गराइराख्न, क्रियाशील गराइराख्न नेताहरूले चुनावका बेला जहिले पनि यस्तो कुरा भन्छन्, उनले पनि त्यही मात्रै गरेको हो, यसको कुनै त्यत्रो अर्थ बन्दैन।
हस् डाक्टर साहब, समय र संवादका लागि यहाँलाई धन्यवाद।
ल धन्यवाद बाबु, मलाई पनि सम्झिनुभयो, धन्यवाद।
दर्शक महानुभावहरू, आगामी निर्वाचनका सन्दर्भमा, पछिल्लो घटनाक्रमका सन्दर्भमा हामीले केही विश्लेषणात्मक संवाद डाक्टर सुरेन्द्र केसीसँग गर्ने प्रयास गऱ्यौँ। अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। 72 साल यता नेपालमा 8वटा सरकार बन्यो। वर्तमान प्रधानमन्त्रीको कुरा छाड्ने हो भने बाँकी 7 सरकारमा 3 नेताले म्युजिकल चेयर झैँ सत्ताको घिनलाग्दो दृश्य देखाए। ती 3 हुन् केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउबा। यसपटकको निर्वाचनमा शेरबहादुर देउबा उम्मेद्वार नै छैनन्, यसकारण उनी अबको 5 वर्ष सम्भवतः प्रधानमन्त्रीको दौडमा हुने पनि छैनन्। केपी शर्मा ओलीलाई परास्त गरेर उनको क्षेत्रबाट विजयी भएरै फर्किने आत्मविश्वाससहित रासोपाबाट बालेन शाहले उम्मेदवारी दिएका छन्। हालसम्मको मतदाताको मनोविज्ञान हेर्दा एमाले अध्यक्ष ओलीका लागि झापा 5बाट चुनाव जित्न सहज छैन। अब बाँकी रहे प्रचण्ड। प्रचण्डलाई समेत संसद प्रवेश गर्न नदिई 3 नेताको म्युजिकल चेयरबाट देशलाई राहत दिने कुनै प्रयास भइरहेको छ त? यसलाई सत्प्रयास भन्न मिल्छ वा मिल्दैन, त्यो फरक बहस हुन सक्छ। तर प्रचण्डलाई रोक्ने रणनीतिमा तत्कालीन नेकपा माओवादी केन्द्रबाट अलग भएर बनेको प्रगतिशील लोकतान्त्रिक पार्टी र नेकपा एमाले बीच चुनावी तालमेल भएको छ। यदि यो तालमेलले अपेक्षा गरे अनुसार नै निर्वाचनमा मतदान भयो भने यसपटक यी 3 नेता रहित संसद बन्न पनि सक्छ। प्रचण्डसँग चुनावी भिडन्त गर्न जनयुद्धमा शहीद भएका व्यक्तिकै छोरा उत्रिएका छन्, जसलाई आदर्श ठानेर बाबुले आफ्नो जीवन गुमाए। तिनकै पुत्रले बाबुले देखेको सपनामाथि भएको कुठाराघातको बदला लिने उद्देश्य राखेको देखिन्छ। प्रसङ्ग छ रुकुम पूर्वको, जहाँ नेपाली कम्युनिस्ट पार्टीबाट प्रचण्ड उम्मेद्वार बनेका छन्। उनीसँग प्रतिस्पर्धा गर्न प्रलोपाबाट शहीद पुत्र सन्दीप पुन मैदानमा छन्। सधैँ घेरा तोडेर उम्किन सफल चतुर प्रचण्ड यसपटक जनयुद्धका शहीदको निशानामा पर्लान् त? हेरौँ यो विशेष रिपोर्ट।
चुनाव जित्ने क्षेत्र खोज्दै हिँडेका नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड अहिले रुकुम पूर्वका उम्मेद्वार बनेका छन्। उनकै क्षेत्रबाट प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाबाट यस्ता युवक प्रतिस्पर्धामा उत्रिएका छन् जसको इतिहासले प्रचण्डलाई आफू उम्मेद्वार हुनुप्रति नै पश्चाताप बोध, घृणाबोध हुन सक्छ। किनभने यस क्षेत्रमा प्रचण्डलाई हराउन जनयुद्धमा आमा बुवा दुवै गुमाएका एक युवक सन्दीप पुन मैदानमा छन्। माओवादीले सञ्चालन गरेको जनयुद्ध 2052 सालमा सुरु भएको थियो। सन्दीप 54 सालमा जन्मिएका थिए। उनी 5 वर्षको हुँदा उनका बाबु सूर्यप्रकाश पुन 2059 साल जेठ 14मा मारिए। उनकी आमा परम्परा गौतम त्यही वर्ष त्यही महिनाको 29मा मारिइन्। प्रचण्डले चलाएको जनयुद्धमा आफ्ना बाबु र आमा दुवै गुमाएका 5 वर्षमा टुहुरो बन्न पुगेका सन्दीप अहिले 28 वर्षका छन्। प्रचण्ड स्वयं 3 पटक प्रधानमन्त्री बन्दा पनि जनयुद्धकालीन सपना पुरा नभएपछि उनको हिंसात्मक विद्रोहको औचित्यमै अहिले प्रश्न उठेको छ। प्रचण्ड विरुद्ध सन्दीपको उम्मेदवारी स्वयं पनि एउटा प्रश्न हो। शान्ति प्रक्रियामा आएपछि प्रचण्डले 2064 सालमा रोल्पा 4 र काठमाडौँ 10, 2070मा सिराहा 5 र काठमाडौँ 10, 2074मा चितवन 3, 2079मा गोर्खा 2बाट चुनावी प्रतिस्पर्धा गरेका छन्। यीमध्ये दोस्रो पटक काठमाडौँ 10मा प्रचण्ड पराजित भएका थिए। प्रचण्डले विगतमा लडेका यी 5 मध्ये अहिले कुनै पनि क्षेत्रबाट निर्वाचित हुने सम्भावना नदेखेपछि विगतमा माओवादीको राम्रो पकड रहेको क्षेत्र खोज्ने क्रममा उनले रुकुम पूर्व फेला पारेका हुन्। 2079को निर्वाचनमा रुकुम पूर्वबाट माओवादीका पूर्णबहादुर घरती मगर 12,262 मतसहित विजयी भएका थिए। 2079को निर्वाचनमा काङ्ग्रेस र माओवादीको गठबन्धन थियो, तर अहिले यो क्षेत्रमा नेपाली काङ्ग्रेस एक्लै चुनावी मैदानमा छ। एमालेको साथ चाहिँ परलोपाका सन्दीप पुनले पाउने भएका छन्। माघ 11मा कर्णाली प्रदेशमा परलोपा र नेकपा एमाले बीच चुनावी गठबन्धन गर्ने सहमति भएको छ। काङ्ग्रेस एक्लै चुनावी मैदानमा उत्रिनु, परलोपाबाट शहीद पुत्र चुनावमा आउनु, एमाले पनि परलोपालाई सघाउने सहमति लगत्तै प्रचण्डमाथि दबाव सुरु भएको छ। प्रचण्डमाथि पर्ने दबाव सामान्य वा जबरजस्त हो भन्ने बुझ्न विगतका केही चुनावी परिणाम विश्लेषण गर्दा मोटामोटी अनुमान गर्न सहज हुन्छ। 2079 सालको निर्वाचनमा रुकुम पूर्वबाट नेकपा माओवादी केन्द्रका पूर्णबहादुर घरती मगरले 12,262 मत ल्याएर विजयी भएका थिए। 3 वर्ष अघि पूर्णको जितमा नेपाली काङ्ग्रेसको मत पनि जोडिएको थियो। एमालेका कैलाश कुमार मल्लले 5,211 मत प्राप्त गरेका थिए। अहिले यस क्षेत्रमा नेपाली काङ्ग्रेसले कुसुमदेवी थापा मगरलाई उम्मेद्वार बनाएको छ। एमाले लीलामणि गौतमलाई अघि सारे पनि गठबन्धन गर्ने भएपछि उनलाई परलोपाका उम्मेद्वारलाई समर्थन गर्न भनिएको छ। तर गौतमले रुकुम पूर्वको गठबन्धनमा असन्तुष्टि जनाएपछि एमाले यसमा पुनर्विचार गर्ने संकेत पनि देखाएको छ। रासोपाबाट लखन कुमार थापालाई टिकट दिइएको छ। एमाले विगतमा 5000 मत पाएका कारण यसै पनि सन्दीप पुनको भागमा त्यो 5000 मत पर्न सक्छ। अनि विगतमा माओवादीका पूर्णबहादुरलाई नेपाली काङ्ग्रेसको तर्फबाट भोट गएको थियो। त्यो भोट अब प्रचण्डलाई नगई आफ्नै उम्मेद्वार कुसुम देवीलाई खस्दा प्रचण्डको भोट घट्ने सम्भावना हुन्छ। यो हिसाबले प्रचण्डमाथि एमाले र काङ्ग्रेसका उम्मेद्वारले सहज दबाब दिन सक्छन्। 34,000 जति मतदाता रहेको रुकुम पूर्वमा यसपटक काङ्ग्रेस, प्रलोपा र नेपाली कम्युनिस्ट पार्टीबीच मुख्य प्रतिस्पर्धा हुने ठानिएको छ। भोट तीन पार्टीका उम्मेद्वारबीच बाँडियो भने 10,000 भन्दा कम मत ल्याउँदा पनि विजय हुने सम्भावना छ। किनभने यस क्षेत्रमा 2074 सालमा काङ्ग्रेसका उम्मेद्वारले 4000 भन्दा केही बढी मत पाएका थिए। 2074 सालको मतलाई 2079 सालसँग तुलना गर्ने हो भने साबिकमा पूर्णबहादुरले ल्याएको 12,000 मतमा काङ्ग्रेसको मत 4000 थियो। 8000 मत चाहिँ माओवादीकै देखिन्छ। त्यही 8000 मत प्रचण्डले पाउँदा उनी विजय होलान् वा नहोलान्, यो नै मुख्य चासोको विषय हो।
दर्शकहरू, यस विषयमा थप संवाद गर्न हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ प्रगतिशील लोकतान्त्रिक पार्टीका रुकुम पूर्वका उम्मेद्वार सन्दीप पुनलाई। सन्दीप सर, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर, धन्यवाद।
अब सबैभन्दा पहिले त तपाईँ उम्मेद्वार बन्नुभएको रुकुम पूर्वमा एमालेसँग चुनावी तालमेल भएको, अहिले फेरि नभएको खबरहरू आइरहेका छन्, साँचो कुरा के हो बताउनुहोस् त।
यो हाम्रो नेता माथिल्लो हाम्रो पार्टीको छलफलपछि चाहिँ एकताको गर्ने र सघाएर जाने भन्ने छलफल भएको थियो।
हजुर
अहिले चाहिँ आज अब मैले पनि यही सामाजिक सञ्जाल मार्फतै थाहा पाइरहेको छु। अहिले उम्मेदवारले चाहिँ हाम्रो यहाँको उम्मेदवारले हामी अझै पनि प्रलोपालाई सहयोग गर्ने पक्षमा छैनौँ भनेर उहाँले बोल्नु भएको रहेछ। त्यो यहाँको जिल्लाका एमालेका नेताहरू चाहिँ पोजिटिभ नै हुनुहुन्छ।
हजुर।
अब जहाँसम्म लाग्छ भोलिसम्म त्यो यसको आधिकारिक के हो भन्ने कुरा आउला।
भनेको तालमेल गरेर अगाडि बढ्ने कुरा चाहिँ भएको हो, तर केही उम्मेदवारले असन्तुष्टि प्रकट गरिरहेका छन्, त्यसबारे आधिकारिक चाहिँ अहिलेसम्म भएको छैन निर्णय।
छैन, यहाँ तल पनि जिल्लाका एमालेकै नेताहरू पनि सहयोग गर्ने पक्षमै हुनुहुन्छ।
भनेको तपाईँहरू पोजिटिभ हुनुहुन्छ,
हो।
ठिक छ। अब विगतमा तपाईँको क्षेत्रमा काङ्ग्रेसको भोट समेत माओवादीले पाएको थियो, त्यसकारणले चुनाव जितेको थियो। यो पटक चुनाव जित्न प्रचण्ड नै आइपुग्नु भएको छ, प्रचण्डलाई हराउन सक्नुहुन्छ तपाईँले?
अब यहाँ अब उहाँलाई हराउने भन्दा पनि म यहाँ चुनाव जित्ने भन्ने कुरा हो।
हजुर।
र यहाँ काङ्ग्रेसको नेताहरूसँग, काङ्ग्रेसका स्थानीय कार्यकर्ताहरूसँग यहाँ नियमित छलफलमै छौँ होइन। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार लगायत राष्ट्रिय स्वतन्त्र पार्टीका शुभचिन्तकहरूसँग पनि नियमित छलफलमै छौँ। राप्रपा लगायत अरू अन्य पार्टीहरूसँग सबैसँग छलफलमै छौँ र हामी जित्ने गरी नै तयारी गर्दैछौँ।
प्रचण्डलाई हराएर एक नयाँ युवाको प्रवेश संसदमा हुन्छ भन्नका लागि त चुनाव जित्ने केही आधार पनि हुनुपर्छ। विशेष गरेर तपाईँ प्रगतिशील लोकतान्त्रिक पार्टीबाट चुनाव जित्ने आधारहरू के के छन् बताउनुहोस् न।
यस्तो छ हेर्नुहोस्, अब यहाँ यो जिल्लामा प्रचण्ड सुरक्षित स्थान खोज्दै आएको कुरा भन्ने कुरा यहाँको सामान्यभन्दा सामान्य जनतालाई थाहा छ।
जगजाहेर छ। हजुर
र अहिले यो पछिल्लो समय यही नेताहरूको, यो तिनैजना नेताहरूको तपाईँको यो म्युजिकल चेयरमा घुम्ने उहाँहरूको यो शैलीले गर्दाखेरि भएको जेन्जी विद्रोह थियो। तर जेन्जी विद्रोहको मर्म अनुसार अहिले नयाँ पुस्तालाई, नयाँ युवाहरूलाई चाहिँ अहिले जनताहरूले खोजिरहेको अवस्था छ।
हजुर।
र म आफै पनि यही जिल्लाको भएको, यहाँको जिल्लाको स्थानीय भएको छोरो भएको हुनाले यहाँको पीडा दुःख म बढी जोडिन्छु, मलाई बढी अनुभव के अरे महसुस हुन्छ। त्यस कारणले यहाँको जनताले त्यो बुझेको छ। र अहिले योपालि चाहिँ प्रचण्डको जुन सुरक्षित स्थान खोज्दै यहाँ आइपुगेको उहाँ आउनु भएको छ, योपालि उहाँलाई चाहिँ जनताले हराएर पठाउँछन् यहाँबाट।
तपाईँ शहीद परिवारको हुनुहुन्छ, प्रचण्डले चलाएको जनयुद्धमा आमा बुवा पनि गुमाउनु भयो होइन, अहिले प्रचण्डसँगै चुनावी प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। के शहीदका सपना प्रचण्ड र उहाँको समूहले समाप्त नै गरेका हुन् त? तपाईँको बुझाइ चाहिँ के हो?
मेरो बुझाइ चाहिँ के हो भन्दाखेरि प्रचण्डले किर्तिपुर, रोल्पा होइन, सिराहा हुँदै चाहिँ उहाँ चुनाव लड्दै आउनुभयो र जहाँ जहाँ उहाँ लड्दै जानुभयो त्यो यो शिवजीले पार्वतीको शरीर बोकेर आन्दोलनलाई सकाए जस्तो त्यो अङ्गहरू खसाउँदै खसाउँदै आएर चाहिँ अहिले रुकुममा आइपुग्नु भएको छ।
हजुर
त्यसरी नै उहाँले चाहिँ प्रचण्डले माओवादी आन्दोलनलाई चाहिँ ठाउँ ठाउँमा लगेर चुहाउँदै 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 ल्याएर रुकुम ल्याएर अब सकाउन उहाँको अन्तिम चाहिँ प्रयास चाहिँ यहाँ रुकुममै ल्याएर सकाउने भन्ने उहाँले जुन नीति अप्नाउनु भयो शहीदकै छोरासँग लडेर,
हजुर।
शहीदकै छोरासँग लड्न आउने भनेपछि प्रचण्डको नीति र नैतिकता चाहिँ यत्तिकै प्रष्ट भइरहेछ।
शहीदका सपनाहरू पुरा गर्ने मामलामा उहाँ र उहाँको समूह कति सफल भएको ठान्नुहुन्छ तपाईँ?
अब कति सफल असफल भन्ने कुरा त भयो, तर उहाँको जुन यो संसदीय राजनीतिमा छिरिसकेपछि माओवादी प्रचण्ड चाहिँ सधैँभरि यही सत्ताकै खिचातानीमा लाग्नुभयो र हिजोका विगतका योगदानहरू, उहाँ शहीदहरूले गरेको योगदानहरू चाहिँ उहाँहरूले भुल्नुभयो।
हजुर।
हिजोको उहाँलाई त्यहाँसम्म ल्याइपुर्याएका जनताहरूको, यहाँ होल टाइमर कार्यकर्ताहरूको चाहिँ सबै चाहिँ भुल्नुभयो भन्ने छ मेरो।
अब जनयुद्धका शहीदका छोरासँग चुनावी प्रतिस्पर्धा गर्नुपर्दा प्रचण्डले दुःख प्रकट गर्नुभयो कि भएन? उहाँको तपाईँको भनौँ न एक हिसाबले उहाँसँग तपाईँको कुराकानी भएको छ कि छैन अहिलेसम्म?
पछिल्लो समय भएको छैन। उहाँ यहाँ काठमाडौँदेखि यहाँ रुकुममा आएर उम्मेदवारी दिने दिन चाहिँ उहाँले एउटा यहाँ स्थानीय पत्रकारसँग चाहिँ आफ्नो विषय राख्नु भएको रहेछ। त्यहाँ उहाँले चाहिँ एकदम हलुका रूपले टिप्पणी गर्नुभएको छ। एकजना शहीदको छोरा हुनुहुँदो रहेछ, त्यो भाइलाई चाहिँ कसले चाहिँ उचाल्यो भन्ने खालले हलुका टिप्पणी गर्नुभएको रहेछ।
हजुर
अहिले के हो भन्दाखेरि अहिले मेरो नाम यहाँ प्रचण्डसँग जोडिएको हुनाले, प्रचण्डसँग भएको हुनाले अलिकति बढी चाहिँ सामाजिक सञ्जालमा मेरो चाहिँ चर्चा भइरहेछ। पत्रकारहरूले पनि मेरो नाम लिइराख्नु भएको छ। तर के हो यथार्थ के हो त भन्दाखेरि देशैभरिबाट हामी शहीद सन्ततिहरू अहिले निर्वाचनमा छौँ। हुम्लामा जटिल कार्की हुनुहुन्छ, मोरङमा हाम्रो प्रमोद पौडेलले उम्मेदवारी दिइराख्नु भएको छ, कालीकोटमा मानबहादुर तिरुवा हुनुहुन्छ।
हजुर।
यहाँ त अहिले म प्रचण्डसँग मेरो नाम स्ट्राइक भएर पो अलिकति बढी चर्चा भयो होइन। उहाँले त्यो एकदम हलुका रूपले हेरिराख्नु भएको छ। शहीद सन्ततिहरू अब उहाँका विरुद्धमा बोल्न थालिसके भन्ने कुरा चाहिँ उहाँले त्यो अझै बुझिसक्नु भएको छैन अथवा बुझ्न चाहनु भएको छैन भन्ने कुरा हो।
अब यो बताउनुहोस् त, जस्तो रुकुम पूर्वमा माओवादीको मात्रै भोटले चाहिँ नि प्रचण्डले चुनाव जित्ने अवस्था छ कि छैन? काङ्ग्रेस एमाले अरूको भोट नपरिकन कसैसँग गठबन्धन भएन भने उहाँले चुनाव जित्ने अवस्था छ कि छैन माओवादी मात्रैको भोटले? के छ अवस्था?
त्यो सम्भावनै छैन। त्यो उहाँले माओवादीको भोट जति पाउँछु भन्ने उहाँहरूको आकलन छ, त्यो सम्भावनै छैन।
हजुर।
यहाँ 400 शहीद परिवारहरू भएको जिल्ला हो। उहाँहरूले चाहिँ आफ्नो आक्रोश चाहिँ अहिले चाहिँ उहाँलाई मत नदिएर पोख्नुहुन्छ।
तर चुनाव कन्फर्म जित्ने क्षेत्र खोजेरै उहाँ यसपटक रुकुम पूर्व पुग्नु भएको भनेर भनिएको छ। त्यो क्षेत्रमा उहाँको जित निश्चित भयो भनेर ठान्नेहरू पनि छन् कतिपय अवस्थामा। तपाईँहरूको बुझाइमा चाहिँ 37,000 जति मतदाता कता कता बाँडिन्छन्, यसपटक मतदाताहरू कसरी विभक्त होलान्? तपाईँहरूले एनालाइसिस त गर्नुभयो होला नि केही, तपाईँहरूको एनालाइसिस के छ?
अहिले मतदाता चाहिँ 34,000 समथिङ 500 हजुर छ।
34,000 भन्नुभयो होइन, 37,000। हजुर
अब 35 भनौँ, एराउन्ड हाराहारी 35को हाराहारीमा छ। तर यहाँ मत झर्ने चाहिँ मेरो आफ्नो एनालाइसिस चाहिँ म्याक्सिमम् झरे त्यही 23-24 हजार झर्छ।
हजुर।
त्यसमा एमाले के अरे माओवादीको समानुपातिक मत योभन्दा अगाडि 8,000को उसमा छ, हाराहारीमा छ। र त्यो अहिले 8,000को मत पनि उहाँलाई पुरा जाँदैन।
भनेपछि प्रचण्डलाई हराएरै छाड्ने आत्मविश्वास तपाईँमा छ होइन त?
छ हजुर, छ, उहाँ हार्नुहुन्छ।
हस्, तपाईँलाई शुभकामना अग्रिम, समय र संवादका लागि धन्यवाद।
हजुर, धन्यवाद।
दर्शक महानुभावहरू, प्रचण्डसँग चुनावी प्रतिस्पर्धामा उत्रिएका जनयुद्धका शहीदका छोरासँग आजको कार्यक्रममा संवाद गऱ्यौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, कतै नजानु होला, विशेष रिपोर्टहरू बाँकी छन्। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। यति बेला कोही दर्शक हामीसँग टेलिफोन सम्पर्कमा आउनु भएको छ आफ्नो गुनासो सहित, उहाँको गुनासो सुन्छौँ। नमस्कार, कहाँबाट जोडिनु भयो?
हजुर, यो ललितपुरबाट हो।
हजुर, तपाईँको परिचय दिनुहोला।
हजुर, मेरो नाम चन्दन चौधरी।
हजुर चौधरीजी, के समस्या परेर हामीलाई सम्पर्क गर्नुभयो?
हजुर, मेरो दाई हिजो आइसियुमा डेथ हुनुभयो अनि हामी लास अहिलेसम्म बुझ्न सकेको छैन, त्यहाँ पैसा धेरै भएर।
हजुर, दाईको डेथ भयो भन्नुभयो,
हजुर हजुर,
कुन हस्पिटलमा हुनुहुन्थ्यो?
विराटनगरको विराट हस्पिटलमा।
विराटनगरको
विराट हस्पिटलमा।
विराट हस्पिटलमा। कहिलेको घटना हो यो?
हजुर, यो हिजो रातिको 9:30 बजे डेथ हुनुभयो।
अनि अहिलेसम्म तपाईँहरूले किन शव पाउनु भएन त?
हजुर, अब जताततै हामी हार गुहार गरेको यताउति, अब पैसा बिना अब लास नदिने भयो हस्पिटलमा। हामी जति
ए, पैसा बुझाउनु पर्ने भयो अस्पतालमा, उपचारको पैसा बुझाउन बाँकी छ।
हजुर हजुर हजुर, त्यही पैसाले गर्दा हजुर हामी लास बुझ्न सकेन।
ए, कति पैसा बुझाउनु पर्ने रहेछ?
हजुर, 75,000 भन्नुभएको छ।
75,000 उपचार खर्च होइन त यो?
हजुर हजुर, उपचार खर्च अब आइसियुमा राखेदेखि उपचार खर्च। हजुर
ए, अनि यो पैसा नबुझाउने बेलासम्म तपाईँहरूलाई हामी शव हस्तान्तरण गर्दैनौँ भनेर अस्पतालले भनिरहेको छ।
हजुर हजुर।
के के भनिएको छ तपाईँहरूलाई, ठ्याक्कै बताउनुहोस् त।
अब के भन्छ हामीलाई, अब पैसा नबुझाइकन हामी अब त ऊ गर्न सक्दैन। तपाईँहरू अब पैसा सैसा अब त्यो काउन्टरमा गएर पैसा बुझाउनुहोस् अनि आफ्नो लास लिएर जानुहोस् भन्नुभएको छ। प्रशासनमा गएर पनि कुरा गरेको भएन भने हाम्रो कुरा।
अनि तपाईँहरूले चाहिँ आफ्नो दाइलाई आइसियुमा राख्दाखेरि तपाईँहरूसँग सल्लाह भएको थियो कि थिएन? अस्पतालले आइसियुमा राख्नुपर्छ, उपचार गर्नुपर्छ, यो यो गर्नुपर्छ भनेर तपाईँहरूलाई भनिएको थियो कि थिएन? यति खर्च लाग्छ भनेर भनिएको थियो?
हजुर, हाम्रो त अब दाइ बाहिर हुनुहुन्थ्यो दुबईमा, अस्तिको दिन आइपुग्नु भयो।
हजुर
सिकिस्त भएर रातिको 12 बजे यहाँ एयरपोर्टबाट मैले ल्याएर यहाँ किस्ट मेडिकल कलेजमा राखेको, यही ललितपुरको।
हजुर
अनि अब यहाँ एक हप्तासम्म राखेको, अनि यहाँ अब 2 लाखभन्दा बढी पैसा नागिसकेको थियो। अलि बिरामीको सुधार भयो, सुधार भएर अनि अब सबैजना गाउँमै छ आमा बुवाहरू, अनि गाउँै पठाइदिएको। अस्ति सरस्वती पूजाको दिन 9 गते मैले गाडी चढाएर घर पठाएको, अनि हिजो एक्कासी गाह्रो भएर एम्बुलेन्समा विराट हस्पिटल पठाएको सर।
हजुर।
अनि विराट हस्पिटल पठाएँ, अनि
ए, हिजो नै पुर्याउनु भएको, अस्पताल पनि हिजो नै पुर्याउनु भएको।
त्यहाँ उपचार गर्दा गर्दै आइसियुमै बिरामी डेथ हुनुभयो रातिको 9:30 9:45मा।
अनि अब तपाईँहरूको यो पैसा तिर्न सक्ने क्षमता छैन कि अथवा तपाईँहरूको भनाइ चाहिँ के हो? तपाईँहरूको माग के हुन पर्यो अब? अस्पतालप्रति तपाईँहरूले गरेको आग्रह के हो?
हजुर, मैले त्यही हजुर त्यही हाम्रो अब कतैबाट पैसाको आर्थिक अवस्था धेरै कमजोर भएर अब नसकेर यताउति चारैतिर हार गुहार गरेको, कहीँबाट साथ सपोर्ट भएन।
हजुर।
अनि हजुरको नम्बर मैले यतैबाट पत्ता लगाएर हजुरलाई मैले कल गरेको थिएँ, केही साथ सपोर्ट हुन्छ।
अस्पताल व्यवस्थापनलाई तपाईँहरूले हाम्रो आर्थिक हैसियत कमजोर छ, हामी तिर्न सक्दैनौँ भनेर रिक्वेस्ट गर्नुभयो कि भएन?
हजुर, त्यहाँ अब बुवा मात्रै हुनुहुन्छ, अनि बुवा अब बुढो मान्छे छ, अब पढे लेखेको छैन, बोल्न जान्नुहुन्न, अब बिरामीनिर कोही पनि छैन, लासनिर बुवा एकजना मात्रै हुनुहुन्छ। त्यहाँ हस्पिटलमा कुरा गरेको त अब पैसा नबुझाइकन हामी लास नदिने भनेर भन्नुभयो।
हस्, यसबारेमा हामी अस्पताल व्यवस्थापनसँग कुराकानी गर्नेछौँ र यसको केही न केही पक्कै पनि समाधान निस्किएला।
हजुर
कसरी चाहिँ नि तपाईँको दाईको शव परिवारको जिम्मा लगाउने भन्ने विषयमा हामी पक्कै पनि समन्वय गर्नेछौँ।
हजुर,
यदि अस्पताल व्यवस्थापन समितिका कोही पनि मानिसहरूले सुनिरहनु भएको छ भने कृपया यो परिवारको आग्रह तपाईँहरूले सुन्न सक्ने अवस्था, त्यो अवस्था छ भने तपाईँहरूले सुनिदिनु होला र यो आग्रहलाई बुझिदिनु होला, हामी अनुरोध गर्न चाहन्छौँ। र कुन शीर्षकको रकम हो त्यो बुझाउनै पर्ने हो अथवा त्यसमा अस्पतालले केही सहुलियत पनि गर्न सक्दछ, त्यसका बारेमा पनि हामी थप बुझ्ने प्रयास गर्नेछौँ। हाम्रो टिमले बुझिदिनेछ। आफ्नो समस्या राख्नुभयो, जोडिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you sir.
हस्, हामी समन्वयको प्रयास पक्कै पनि गर्नेछौँ। एकजना दर्शकले गर्नुभएको गुनासो, अस्पतालमा आफ्नो दाईको शव छ, मृत्यु भयो, तर 75,000 रुपैयाँ बुझाउन नसकिएका कारण अस्पतालले परिवारलाई त्यो शव जिम्मा लगाएको छैन, लाउँदिन भनेर भनिरहेको छ, पैसा तिर्नुपर्छ भनेर भनिरहेको छ। हामीसँग त्यो पैसा तिर्न सक्ने क्षमता छैन, त्यो हैसियत हाम्रो छैन, आर्थिक अवस्था कमजोर छ हाम्रो भन्ने गुनासो यी व्यक्तिबाट आएको छ। यस विषयको थप वास्तविकता बुझ्नेछौँ र अस्पताल व्यवस्थापनसँग हामी समन्वय गर्नेछौँ। पक्कै पनि के रहेछ, यसको समाधानको उपाय के हुन सक्छ, त्यसका लागि हामी हरसम्भव प्रयास गर्नेछौँ। अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। सरस्वती पूजामा विद्यालयका अध्यक्षले सबैलाई निधारमा टीका लगाइदिए, तर विद्यालयकै दलित शिक्षकलाई रुखको पातमा टीका राखेर बेग्लै दिए। यसो गर्नुको अर्थ थियो दलितका लागि बेग्लै व्यवहार।
दलितको निधारमा हात लगेर टीका लगाइदिँदैमा फरक पर्ने विषय केही पनि थिएन, तर पातमा टीका राखेर विभेदयुक्त व्यवहार गरिएपछि कञ्चनपुरका शिक्षक गजीराम सार्कीले रुँदै भनेका छन्, आजको युगमा समेत मैले यस्तो व्यवहार खेप्नु पर्यो, म कहाँ जाउँ? टिभी जर्नलिस्ट निराजन परियारले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
सरस्वती पूजाको दिन कञ्चनपुरको एक सामुदायिक विद्यालयका दलित शिक्षकमाथि जातीय विभेद भएको छ। कृष्णपुर नगरपालिका 1 दोमिल्लामा रहेको वैद्यनाथ आधारभूत विद्यालयका शिक्षक गजीराम सार्कीमाथि जातीय विभेद भएको हो। शिक्षक सार्कीले आफूमाथि सरस्वती पूजाको दिन विद्यालयमै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सागर कुमार भण्डारीले जातीय विभेद गरेको बताए। शिक्षक सार्कीले सरस्वती पूजाका दिन अध्यक्ष भण्डारीले अन्य शिक्षक कर्मचारी र विद्यार्थीलाई टीका लगाइदिएको र आफूलाई अलग्गै पातमा टीका दिएर विभेद गरेको रुँदै बताएका छन्।
पूजा गरेपछि पण्डितजी उता गएर टिका लगाउँदै हुनुहुन्थ्यो। मैले चाहिँ के गरेँ भने सबै स्टाफले आफ्नो पर्सनल धुप जलाएँ र मैले पनि धुप जलाएँ। धुप जलाइसकेपछि म चाहिँ उठ्ने तयारीमै थिएँ। उठेर अब तयारीमै थिएँ त अध्यक्षजी उता गएर पण्डितजीको यहाँबाट पातमा टिका लिएर आउनुभयो र यसरी हातमा मलाई दिनुभयो र मेरो दिमागले काम गरेन र मैले चाहिँ के गरेँ भने चाहिँ अध्यक्षजी मैले हात जोडेँ, त्यो टिका त्यहीँ मण्डपमा राख्दै म लगाउँदै बाहिर आउनु खोजेँ।
दलित जातमा जन्मे कुन जुनीको अपराधको सजाय भोगेको छु मैले यो दलित जातमा जन्मेर। आमा बुवाले मेहनत गरेर पढाए लेखाए, मैले मेहनत गरेर आयोग पास गरेँ अनि थाहै भएर जागिर खाएँ। जागिर खाइसकेपछि यस्तो अपमान सहेर बस्नुभन्दा अब छोडिदिन्छु भन्ने लाग्यो।
प्रधानाध्यापक अनुपस्थित हुँदा आफू सह प्रधानाध्यापकको हैसियतमा विद्यालय गएको सार्कीले बताए।
हेड सर, पहिले 72 सालमा यस्तो यस्तो विभेदका कारण मैले यहाँ आउनुबाट वञ्चित भएको मान्छे हुँ, तर सरस्वतीमा यस्तो होला है, तपाईँ चाहिँ केयर गरिदिनु भयो, केयर गरिदिनु पऱ्यो भन्ने मैले रिक्वेस्ट गरेँ। उहाँले भने त्यस्तो हुँदैन सर, 21औँ शताब्दी कहाँ हुन्छ, त्यस्तो हुँदै हुँदैन भन्यो।
विद्यालयका प्रधानाध्यापक डम्बरराज जोशीले शिक्षकले विभेद भएको जानकारी दिएपछि थाहा पाएको बताए। विगतमा पनि शिक्षक गजीरामले आफूमाथि विभेद हुन सक्ने भन्दै आफूलाई सचेत गराएको उनको भनाइ छ। तर आफ्नो क्षेत्रमा जातीय विभेद हुने छैन भनेर गजीरामलाई पूजामा सहभागी हुन आग्रह गरेको जोशीले बताए।
मलाई यस्ता जातीय विभेदका कुराहरू पनि हुन सक्छन् सर। मैले उहाँलाई भनेको कुरा के हो भने यो सार्वजनिक स्थान हो, विद्यालय हो, यहाँ त्यस्ता कुरा हुँदैनन्, तपाईँ ढुक्क हुनुहोस्, तपाईँ नै जिम्मेवार मान्छे हुनुहुन्छ भोलिको लागि भन्ने कुरा, म पछिको दोस्रो मान्छे भने उहाँ नै हो भन्ने कुरा मैले गरेका थिएँ।
सरस्वती पूजाको दिन पण्डित देवदत्त भट्ट रहेको र उनले पनि अरूलाई टीका लगाइदिएको र शिक्षक सार्कीलाई नलगाइदिएको उनले बताएका छन्। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सागर कुमार भण्डारीले पातमा टीका दिनु भुल भएको स्वीकार गरेका छन्। आफ्नो गल्तीप्रति क्षमा मागेको भण्डारीको भनाइ छ। तर निधार खाली देखेर आफूले टीका दिन खोजे पनि विभेद गर्ने मनसाय भने नरहेको भण्डारीको जिकिर छ।
शिक्षक स्टाफहरूलाई सबैलाई उहाँले पण्डितजीले टिका लगाइदिनु भयो सबैजनालाई। अरू सबैलाई टिका लगाइसकेपछि मलाई पनि लगाउनु भयो, म्याडमलाई पनि लगाउनु भयो, एक दुईजना बाहिरका व्यक्तिहरू पनि आएको थियो अभिभावकहरू, उहाँहरूलाई पनि लगाउनु भयो। अनि यसो हेर्दा गजीराम सर छुट्नुभयो लाग्यो मलाई अब, किनकि उहाँ हिजोको निप्रह मान्छे, विद्यालयको निप्रह भएर बसेको मान्छे, हिजोको दिन हेड सर हुनुहुन्थेन। अनि उहाँ छुटे जस्तै मलाई महसुस भइसकेपछि मलाई कता कता खल्लो लाग्यो, उहाँ चाहिँ त निप्रह मान्छे, उहाँ छुट्न लाग्नुभयो आज टिकाबाट भनेर म पण्डितजीको उहाँ गएँ सर। पण्डितजीको उहाँ गइसकेपछि पण्डितजी गजीराम सरलाई प्रसाद भएन भनिसकेपछि उहाँले मलाई पातमा प्रसाद निकालेर दिनुभयो, एउटा हरियो पातमा प्रसाद निकालेर दिनुभयो उहाँले मलाई। टिका प्रसाद निकालेर दिइसकेपछि गजीराम सर यता जगेको नजिकमै हुनुहुन्थ्यो, हातमा दिन खोज्या होला, मैले गल्ती महसुस गरेर उहाँलाई उतिखेरै टिका लगाइदिएको छु।
शिक्षक सार्कीले चाहिँ आफूमाथि जातीय विभेद भएको भन्दै नेपाल शिक्षक महासंघ कृष्णपुर नगरमा निवेदन दिएका छन्। विद्यालयमै विभेद भएपछि शिक्षक महासंघ कृष्णपुर र जिल्ला कार्य समितिले विज्ञप्ति जारी गरेको छ। ज्ञान, समानता र सामाजिक न्याय सिकाउने क्षेत्रमै विभेद हुनु अत्यन्त लज्जास्पद, निन्दनीय र अपराधजन्य कार्य भएको महासंघको ठहर छ। साथै दोषीलाई कडा कारवाही गर्न पनि महासंघले सम्बद्ध निकायको ध्यानाकर्षण गराएको छ। नेपाल शिक्षक महासंघ कृष्णपुरका अध्यक्ष पुरन सिंह बोगटी, सह अध्यक्ष दीपक भट्ट र सचिव गणेशराम सार्कीद्वारा हस्ताक्षर गरिएको प्रेस विज्ञप्तिमा घटनाको सत्य तथ्य छानबिन गरेर दोषी उप कानुनी कारबाहीको माग अघि सारिएको छ।
दर्शकहरू, संविधानले समानता सुनिश्चित गरेको भनिने आजको नेपालमा दलितले अझै किन यस्तो अपमान सहनुपर्छ?
यस्ता घटनालाई सामान्य रूपमा ठान्नु हुँदैन, लिनु पनि हुँदैन। समाजभित्र गहिरो रूपमा जरा गाडेको विभेदको अन्त्य नगरेसम्म समावेशी र सभ्य समाजको कुरा खोक्रो नारामै सीमित रहन्छ र त्यसकारण पनि यस्ता घटनाका विरुद्ध सबैले बोल्न जरुरी हुन्छ। यस प्रकारका घटना फेरि पनि नदोहोरिउन्, कसैले विभेद गर्ने कल्पनासम्म पनि नगरोस् भन्नका लागि यो रिपोर्ट खबरदारी स्वरूप हामीले कार्यक्रम मार्फत प्रस्तुत गरेका हौँ। सोध्नुपर्ने निकाय सबैलाई सोधेका छौँ, विज्ञप्ति निकालिएको छ, सम्बन्धित व्यक्तिलाई घटनाका बारेमा थप बुझेर कारवाहीको दायरामा ल्याइनुपर्छ। हामीले ती व्यक्तिलाई सम्पर्क गर्ने प्रयास गरेका थियौँ, सम्पर्क हुन सकेन। यस्ता विभेद विरुद्ध हाम्रो आवाज सदैव बुलन्द हुनेछ र के हुन्छ, यो घटनाक्रम कसरी अगाडि बढ्छ त्यो हाम्रो फलोअपको विषय पक्कै पनि हुनेछ। अब आजको अर्को विषय, ओखलढुङ्गाको चिसङ्कुगढी वडा नम्बर 6 मा एक महिना अघि एक वृद्ध दम्पतिकै ज्यान लिइयो। घरमा दम्पति मात्रै बस्थे। फेरि यही वडामा अन्दाजी 80 वर्षका चन्द्रविक्रम राई र उनकी पत्नी चन्द्रा राई पनि उस्तै ढङ्गबाट मारिएका छन्। उनीहरू बस्ने घरमा अरू कोही पनि थिएनन्, दम्पति मात्रै थिए। एक महिनाको अन्तरमा दम्पतिकै ज्यान गएको यस्तो घटना दोहोरिएपछि वडामा त्रास फैलिएको छ। आखिर ओखलढुङ्गामा यस्तो किन भइरहेको छ त? टिभी जर्नलिस्ट राज दयालले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
ओखलढुङ्गाको चिसङ्खुगढी गाउँपालिका 6 मा एक महिनाभित्रै उस्तै प्रकृतिको अर्को जघन्य घटना घटेको छ। अन्दाजी 80 वर्षका स्थानीय चन्द्रविक्रम राई र उनकी श्रीमती चन्द्रा राई आफ्नै घरभित्र मृत भेटिएका छन्। यो घटना अघिल्लो महिनाको पुस 15 गते सोही ओडामा भएको दम्पतिको ज्यान लिइएको घटनापछि दोहोरिएको हो। गाउँमै सामान्य किराना पसल सञ्चालन गर्दै आएका मृतक दम्पति मात्रै घरमा बस्दै आएका थिए। मंगलबार बिहान स्थानीय पसलमा गएर बोलाउँदा कुनै प्रतिक्रिया नआएको र घर पछाडिपट्टिको ढोका पनि खुलेको देखिएपछि शङ्का लागेर स्थानीयले प्रहरीलाई खबर गरेका थिए। घटनाको जानकारी पश्चात प्रहरी टोलीले घटनास्थल पुगेर प्रारम्भिक अनुसन्धान सुरु गरेको छ। प्रहरीले दिएको जानकारी अनुसार श्रीमान चन्द्रविक्रम राई घरको दोस्रो तलाको सुत्ने कोठाको खाटमा र श्रीमती चन्द्रा राई खाट छेउको भुइँमा सिरक ओढेको अवस्थामा मृत भेटिएका छन्। घटनास्थल आसपास रगत बगेको र घटनास्थलको अवस्था हेर्दा लुटपाटको प्रयाससँगै ज्यान लिइएको आशंका गरिएको छ। यद्यपि घटनाबारे विस्तृत विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। घटनापछि जिल्ला प्रहरी कार्यालयको टोली घटनास्थल पुगेर क्षेत्र सिल गरेको छ। थप अनुसन्धानका लागि धरानबाट प्रहरीको तालिम प्राप्त कुकुर झिकाइएको र सूक्ष्म अनुसन्धान प्रक्रिया अघि बढाइएको जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक मदन केसीले जानकारी दिए। गत पुस 15 गते मात्रै सोही ओडामा अर्को दम्पतिको उस्तै ढाँचामा ज्यान लिइएको थियो। स्थानीय करिब 60 वर्षीय शोभितमान मगर र उनकी श्रीमती रत्नमाया थापा मगरको आफ्नै घरमा ज्यान लिइएको थियो। उनीहरू पनि किराना पसल सञ्चालन गर्ने र घरमा दुईजना मात्र बस्दै आएका थिए। घटना पश्चात दम्पतिको शव गोठमा लगेर स्याउलाले छोपिएको र पसल तथा कोठामा रहेको करिब 1 लाख नगद र 6 तोला सुनका गहना लुटपाट गरिएको थियो। यस्तै गत असोज 26 गते जिल्लाकै सिद्धिचरण नगरपालिका 4 चारखुमा पनि यस्तै प्रकृतिको घटना भएको थियो। सो घटनामा 52 वर्षीय एकल महिला रत्नकुमारी कटुवालको कञ्चट तथा कानमा धारिलो हतियार प्रयोग गरी ज्यान लिइएको थियो। घटना पश्चात सुनका गरगहना समेत लुटपाट भएको थियो। यी दुईवटै घटनामा संलग्न रहेको गृहका 4 जना पक्राउ परेका थिए। तर एउटै वडामा एक महिना पनि नबित्दै फेरि उस्तै प्रकृतिको घटना दोहोरिनुले समग्र जिल्लाकै सुरक्षा अवस्थाप्रति चिन्ता थपिएको छ।
अब यस्तो भयो हजुर, अब हामीले के गरेर हाम्रो उपाय केही छैन, हामी केही सक्दैन, तपाईँहरूले के गरिदिनुहुन्छ कसो गरिदिनुहुन्छ। यो यहाँको आमा र बाउ यस्तो होला भन्ने सपनामा पनि थिएन हामीलाई।
आम बुझाइमा यहाँ के देखिएको छ भन्दाखेरि चाहिँ यो तेस्रो पटकसम्म घटना घटिरहँदाखेरि यहाँनिर त्यही सीमित केही व्यक्तित्वको मात्र चाहिँ हात रहेको छ जस्तो देखिँदैन, किनकि माथिल्लो तहसम्म खेल्न सक्ने खालको केही हामीले आशंका गरिरहेका छौँ। त्यो खालको मेन जो अपराधी छ त्यस्तालाई कानुनी दायरामा ल्याउनु पर्दछ।
छिटोभन्दा छिटो यो भदौरेका जनताहरूको जीवज्यानको सुरक्षाको निम्ति गस्ती दिएर हुन्छ कि प्रहरी प्रचालन गरेर हुन्छ कि वा चाहिँ आर्मीसँग परिचालन गर्नुपर्ने हुन्छ कि प्रत्येकको घर घरमा सुरक्षाको व्यवस्था चाहिँ मिलाइदिनु पर्यो। यदि मिलाउँदैन भनेदेखि हामी आज यहाँ भेला भएका सर्वसाधारण सबै मानव मान्छेहरू त्यो जिल्ला प्रशासन कार्यालय, प्रहरी प्रशासन कार्यालयमा जान पनि हामी तयार छौँ।
यता स्थानीय सरकारले भने एउटै वडामा पटक पटक यस्ता घटना हुनु गम्भीर र चिन्ताजनक भएको भन्दै चिसङ्खु गाउँपालिकाले दोषी पहिचान र खोजी कार्यमा प्रहरी प्रशासनलाई पूर्ण सहयोग गर्न सबैलाई आग्रह गरेको छ।
समुदाय स्तरमा एउटा ठुलो सन्तास चाहिँ पैदा भएको छ। यसले गर्दा घटनाका अपराधीहरू नउम्किने र चाहिँ कहीँ गए पनि नछोड्ने कुरामा नेपाल प्रहरी, राज्यको निकाय र त्यस सँगसँगै हामी सम्पूर्ण चाहिँ समुदायहरूले पनि हामीले चाहिँ त्यस्ता प्रकृतिका चरित्रका मान्छेहरू यो अपराधीहरूलाई नउम्किने कुरामा समुदाय स्तरबाट पनि एकदमै अनुसन्धानको लागि सहयोग र सूचनाहरू उपलब्ध गराउनुपर्छ र यसले मात्रै यस्ता प्रकारका घटनाहरूलाई चाहिँ न्यूनीकरण गर्ने र अपराध चाहिँ घट्ने कुरामा चाहिँ टेवा पुर्याउँछ। म आम नागरिकहरूलाई पनि अहिले चाहिँ सन्तास भएर डराएर भन्दाखेरि पनि जरैदेखि यस्ता प्रकारका चाहिँ घटनाहरू घटाउने, अपराधीहरूलाई यो गिरोहहरूलाई अठाउने कुरामा चाहिँ नागरिकको भूमिका पनि महत्त्वपूर्ण रहन्छ भन्ने कुरामा चाहिँ म यही कुराको आह्वान गर्न चाहन्छु।
शान्त ग्रामीण क्षेत्रका रूपमा चिनिँदै आएको चिसङ्कुगढीमा लगातार भइरहेका यस्ता जघन्य घटनाले स्थानीय तहदेखि सुरक्षा निकायसम्म गम्भीर चुनौती थपिएको छ।
दर्शकहरू, एकै वडाभित्र एक महिनाको अन्तरमा विशेष गरेर दुई वृद्ध दम्पतिको निर्मम रूपमा ज्यान लिइनु यो अत्यन्तै गम्भीर र चिन्ताजनक विषय हो। र दुवै घटनामा दम्पति मात्रै घरमा एक्लै बस्ने अवस्था हुनु, त्यसमाथि ज्यान लिने शैली पनि उस्तै हुनु के संयोग मात्रै हुन सक्ला र भन्ने अनेक प्रश्नहरू यति बेला जन्मिएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा त यस्ता घटनाले स्थानीय सुरक्षा व्यवस्थामाथि गम्भीर प्रश्न उठाएको छ र आम नागरिकमा त्रास फैलिने अवस्था बनेको छ। स्थानीय नागरिकको त्रास तपाईँले भर्खरै उनीहरूको भनाइ मार्फत पनि सुन्नुभएको छ र यस्ता प्रकरणले विशेष गरेर ग्रामीण क्षेत्रमा वृद्ध, एक्ला र असहाय नागरिक कति असुरक्षित छन् भन्ने पनि देखाउँछ र समयमै निष्पक्ष र प्रभावकारी रूपमा अनुसन्धान होस्, दोषीको पहिचान होस् र कडा कारवाही होस् भन्नका लागि पनि हामीले यो रिपोर्ट प्रस्तुत गरेका हौँ। यस घटनाका सम्बन्धमा स्थानीय प्रहरीसँग हामीले संवाद गर्ने कोसिस आजको कार्यक्रममा गरेका थियौँ, तर समय अभावले गर्न सकेनौँ। खैर, प्रहरीले दोषीलाई छिटोभन्दा छिटो पक्राउ गर्न सके र कारवाहीको दायरामा ल्याउन सके मात्रै स्थानीयको यो त्रास कम हुने अवस्था बन्नेछ र यसतर्फ ध्यानाकर्षण होस् र दोषीलाई कारवाही होस्। स्थानीयको शान्ति सुरक्षाको व्यवस्था गर्नका लागि स्थानीय प्रहरीले तदारुकता देखाओस्। यस कार्यक्रम मार्फत यही विषयमा जोड लगाउन चाहन्छौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 तपाईँका लागि 24 घन्टा खुला रहनेछ। आफ्नो समाजमा देखिएका विकृति, विसङ्गति, भ्रष्टाचारका विषयहरू र आफूले भोगिरहेका अन्याय अत्याचारका विषयमा केही गुनासाहरू छन् भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ, आफ्ना समस्या पीडाहरू सुनाउन चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान पनि खोज्ने प्रयास गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।